मेरा प्यारा देशवासी, नमस्कार। मन की बात को 110औं एपिसोडमा तपाईहरूलाई स्वागत छ। सधैँ झै यसचोटि पनि मलाई तपाईहरूका धेरै सुझाव, इनपुट्स अनि कमेन्ट्स प्राप्त भयो। अनि सधैँ जस्तै यसचोटि पनि यो चुनौती छ कि एपिसोडमा कुन कुन विषयहरूलाई सामेल गर्नु। मलाई पोजिटिभिटीले भरपूर असल भन्दा असल इनपुट्स प्राप्त भएको छ। यसमा धेरै यस्ता देशवासीहरूका उल्लेख गरिएको छ जसले आशाको किरण बनेर उनीहरूका जीवनमा सुधार ल्याउनमा जुटेका छन्। साथीहरू, केही दिनपछि 8 मार्चको दिन हामी महिला दिवस मनाउनेछौं। यो विशेष दिन देशको विकास यात्रामा नारी शक्तिको योगदानलाई नमन गर्ने अवसर हुँदछ। महाकवि भारतियारज्यूले भन्नुभएको छ कि विषय तब समृद्ध हुनेछ जब महिलाहरूलाई समान अवसर प्राप्त हुनेछ। आज भारतको नारी शक्तिले हर क्षेत्रमा प्रगतिका नयाँ उचाइहरूलाई छोइरहेका छन्। केही वर्ष अघिसम्म कसले सोचेको थियो कि हाम्रो देशमा गाउँमा बस्ने महिलाहरूले पनि ड्रोन उडाउनेछ, तर आज यो सम्भव भइरहेको छ। आज त गाउँ गाउँमा ड्रोन दिदीको धेरै चर्चा भइरहेको छ। प्रत्येकले यसको विषयमा चर्चा गरिरहेका छन्। एउटा धेरै ठूलो जिज्ञासा उत्पन्न भएको छ अनि यसैले मैले पनि सोचे कि यसचोटिको मन की बातमा एकजना नमो ड्रोन दिदीसित बात गरौं। हामीसित यस समय नमो ड्रोन दिदी सुनिताज्यू जोडिनु भएको छ, जो उत्तर प्रदेशको सीतापुरबाट हुन्। आउनुहोस्, उहाँसित बात गरौं। सुनिता देवीज्यू, तपाईलाई नमस्कार।
नमस्ते सर।
लौ त सुनिताज्यू, पहिला म तपाईको विषयमा जान्न चाहन्छु, तपाईको परिवारका विषयमा जान्न चाहन्छु। अलिकति केही बताइदिनुहोस्।
सर, हाम्रो परिवारमा दुई नानीहरू छन्। म छु, हस्बेन्ड छन्, मातृज्यू हुनुहुन्छ मेरो।
तपाईको पढाई के भयो सुनिताज्यू?
सर, बीए फाइनल हो।
अनि घरमा कारोबार आदि के छ?
कारोबार आदि खेतीबारी सम्बन्धित गर्छौं, खेती आदि।
ए सुनिताज्यू, यो ड्रोन दिदी बन्ने तपाईको यात्रा कसरी सुरु भयो? तपाईलाई ट्रेनिङ कहाँ प्राप्त भयो? कस्ता कस्ता परिवर्तन के आयो? मलाई पहिलेबाटै जान्न छ।
ज्यू सर, ट्रेनिङ हाम्रो फुलपुर IFFCO कम्पनीमा भएको थियो, इलाहाबादमा, अनि त्यहीँबाट हामीलाई ट्रेनिङ प्राप्त भयो।
त तबसम्म तपाईले ड्रोनको विषयमा सुन्नु भएको थियो कहिले?
सर, सुनेको थिइन। एकैचोटि यसै देखेको थिए। कृषि विज्ञान केन्द्र जो सीतापुरको हो, त्यहाँ मैले देखेको थिएँ। पहिलो चोटि त्यहाँ देखेको थिएँ मैले ड्रोन।
सुनिताज्यू, मलाई यो बुझ्नु छ कि मानौ तपाई पहिलो दिन जानुभयो।
हजुर।
पहिलो दिन तपाईलाई ड्रोन देखाए होलान्, फेरि बोर्डमा केही पढाए होलान्, कागजमा पढाए होलान्, फेरि मैदानमा लगेर प्र्याक्टिस के के भयो होला, तपाई मलाई बुझाउन सक्नुहुन्छ सम्पूर्ण वर्णन?
हजुर सर, पहिलो दिन सर हामी जब गयौं तब त्यसको भोलिपल्टदेखि हाम्रो ट्रेनिङ सुरु भएको थियो। पहिला त थ्योरी पढाएको थियो, फेरि क्लास चलेको थियो 2 दिन। क्लासमा ड्रोनमा के के पार्टहरू छन्, कसरी कसरी तपाईले के के गर्नुपर्छ, यी सम्पूर्ण कुराहरू थ्योरीमा पढाएको थियो। तेस्रो दिन सर हाम्रो पेपर भएको थियो। त्यसपछि फेरि सर कम्प्युटरमा पनि एउटा पेपर भएको थियो। अर्थात पहिला क्लास भयो, त्यसपछि टेस्ट लियो, फेरि प्र्याक्टिकल गराएको थियो हाम्रो। अर्थात ड्रोन कसरी उडाउनु पर्छ, कसरी कसरी अर्थात तपाईले कन्ट्रोल कसरी सम्हाल्नु पर्छ, हर कुरा सिकाएको थियो प्र्याक्टिकलका रूपमा।
फेरि ड्रोनले काम के गर्छ त्यो कसरी सिकाए?
सर, ड्रोन काम गर्छ कि जस्तो अहिले फसल बढ़िरहेको छ, वर्षातको मौसम अथवा कुनै पनि यस्तो वर्षातमा समस्या हुँदछ खेतमा, फसलमा हामी पस्न पाएनौ भने कसरी मजदुर भित्र जान्छ, त्यति बेला यसको माध्यमबाट किसानहरूलाई धेरै लाभ हुनेछ अनि त्यहाँ खेतमा पस्न पनि पर्दैन। हाम्रो ड्रोन जो हामी मजदुर लगाएर आफ्नो काम गर्दछौ, त्यो हाम्रो ड्रोनबाट सीमामै बसेर हामी आफ्नो त्यो गर्न सक्छौ। कुनै किरा फटेङ्ग्रा यदि खेतभित्र छ भने त्यहाँबाट हामीले सावधान पनि रहनुपर्छ, कुनै समस्या हुन सक्दैन अनि किसानहरूलाई पनि धेरै राम्रो लागिरहेको छ। सर, हामीले 35 एकड़ स्प्रे गरिसक्यौं अहिलेसम्म।
अनि किसानहरूले पनि बुझेका छन् कि यसको लाभ छ?
हजुर सर, किसानहरूलाई धेरै सन्तुष्ट हुन्छ भन्दैछन्, धेरै राम्रो लागिरहेको छ।
समयको पनि बचत हुन्छ। सबै सुविधा तपाई स्वयं हेर्नुहुन्छ, पानी दवाई सबै नै साथैमा राख्नुहुन्छ अनि हामीले खालि आएर खेत बताउनु पर्छ कि कहाँदेखि कहाँसम्म मेरो खेत हो अनि सम्पूर्ण काम आधा घण्टामा नै सकिदिन्छु।
त यो ड्रोन हेर्नका निम्ति अरू मानिसहरू पनि आउँछन् होला फेरि?
सर, धेरै भीड लाग्छ। ड्रोन हेर्नका लागि धेरै सारा मानिसहरू आउँछन्। जो ठूला ठूला फार्मर्सहरू छन् उनीहरूले नम्बर पनि लान्छन् कि हामी पनि तपाईलाई बोलाउँछौ तपाईलाई स्प्रेका लागि।
है, किनकि मेरो एउटा मिसन छ लखपति दिदी बनाउने। यदि आज देशभरिका चेलीहरूले सुनिरहेका छन् भने एकजना ड्रोन दिदी आज पहिलोचोटि मसित कुरा गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ तपाई?
जसरी आज म एक्ली ड्रोन दिदी हुँ, त्यसरी नै हजारौं दिदी बहिनीहरू अगाडि आओस् कि म जस्तो ड्रोन दिदी उनीहरू पनि बनोस् अनि मलाई धेरै खुशी हुनेछ जब म एक्ली छु, मसित अरू हजारौं मानिसहरू खडा हुनेछन्, तब धेरै राम्रो लाग्नेछ कि हामी एक्लो होइन, धेरै सारा मानिसहरू हामीसित ड्रोन दिदीको नामले चिनिनेछ।
हुन्छ सुनिताज्यू, मेरो तर्फबाट तपाईलाई धेरै धेरै बधाई। यो नमो ड्रोन दिदी यो देशमा कृषिलाई आधुनिक बनाउने एउटा धेरै ठूलो माध्यम बनिरहेको छ। मेरो धेरै धेरै शुभकामना।
Thank you, thank you sir.
Thank you. साथीहरू, आज देशमा कुनै पनि क्षेत्र यस्तो छैन जसमा देशको नारी शक्ति पछि रहेको छ। एउटा अर्को क्षेत्र जहाँ महिलाहरूले आफ्नो नेतृत्व क्षमताको उत्तम प्रदर्शन गरेका छन्, त्यो हो प्राकृतिक खेती, जल संरक्षण अनि स्वच्छता। केमिकलद्वारा हाम्री धरती मातालाई जुन कष्ट भइरहेको छ, जुन पीड़ा भइरहेको छ, जसरी दुखी रहेको छ, हाम्रो धरती मातालाई बचाउनमा देशको मातृशक्तिले ठूलो भूमिका निभाइरहेको छ। देशका कुना कुनामा महिलाहरूले अहिले प्राकृतिक खेतीलाई विस्तार दिइरहेका छन्। आज यदि देशमा जलजीवन मिशन अन्तर्गत यत्रो काम भइरहेको छ, तब यसको पछि पानी समितिहरूको धेरै ठूलो भूमिका छ। यी पानी समितिका नेतृत्व महिलाहरूसित नै छ। यसबाहेक पनि बहिनीहरू, छोरीहरू जल संरक्षणका लागि चारैतिर प्रयास गरिरहेका छन्। मसित फोन लाइनमा यस्तै महिला हुनुहुन्छ, कल्याणी प्रफुल्ल पाटिलज्यू। उहाँ महाराष्ट्र निवासी हुनुहुन्छ। आउनुहोस्, कल्याणी प्रफुल्ल पाटिलज्यूसित कुरा गरौं, उहाँको अनुभव जानौं। कल्याणीज्यू नमस्ते।
नमस्ते सरज्यू, नमस्ते।
कल्याणीज्यू, पहिला त तपाई आफ्नो विषयमा, आफ्नो परिवारका विषयमा, आफ्नो कामकाज विषयमा केही बताउनुहोस्।
सर, म एमएससी माइक्रोबायोलोजी हुँ अनि मेरो घरमा मेरा पतिदेव, मेरी सासू अनि मेरा दुई नानीहरू छन् अनि 3 वर्षदेखि म आफ्नो ग्राम पञ्चायतमा कार्यरत छु।
अनि फेरि गाउँमा खेतीको काममा लाग्नुभयो, किनकि तपाईसित बेसिक नलेज पनि छ, तपाईको पढाइ पनि यस क्षेत्रमा भएको छ। अनि अब तपाई खेतीमा जोडिनु भएको छ, त के के नयाँ प्रयोग गर्नुभएको छ तपाईले?
सर, मैले जुन 10 प्रकारको हाम्रो वनस्पति छन् त्यसलाई एकत्रित गरेर त्यसबाट मैले अर्ग्यानिक फवरनी बनाए। जस्तो कि जुन हामी पेस्टिसाइड आदि स्प्रे गर्छौं तब त्यसबाट पेस्ट आदि जो हाम्रो मित्र कीट हुन्छ त्यो पनि नष्ट भइरहेको छ अनि हाम्रो सोइलको पल्युसन हुन्छ जुन तब केमिकल चीजहरू जो पानीमा घुलमिल भइरहेको छ त्यसको कारणले हाम्रो बडीमा पनि हानिकारक परिणाम देखाइरहेको छ अनि त्यस हिसाबले हामीले कम्ती भन्दा कम्ती पेस्टिसाइड युज गरेर।
एक प्रकारले तपाई सम्पूर्ण रूपले प्राकृतिक खेतीतर्फ गइरहनु भएको छ।
हजुर, जुन आफ्नो पारम्परिक खेती छ सर, त्यस्तै हामीले गत वर्ष गर्यौं।
के अनुभव रह्यो प्राकृतिक खेतीमा?
सर, जो हाम्रा महिलाहरू छन् उनीहरूलाई जुन खर्च छ त्यो कम्ती लाग्यो अनि जुन प्रडक्ट छन् सर, तब त्यो समाधान पाएर हामीले विथआउट पेस्ट त्यो गर्यौं। किनकि अब क्यान्सरको प्रमाण जसरी बढिरहेको छ, जसरी शहरी भागहरूमा त छन् नै, तर गाउँमा पनि हाम्रो त्यसको प्रमाण बढिरहेको छ। त त्यस हिसाबले यदि तपाईलाई आफ्नो आउने परिवारलाई सुरक्षित गर्नु छ भने यो मार्ग अपनाउन जरुरी छ। यस हिसाबले ती महिलाहरू पनि सक्रिय सहभागी यसमा देखाइरहेका छन्।
हजुर कल्याणीज्यू, तपाईले केही जल संरक्षणमा पनि काम गर्नुभयो, त्यसमा के गर्नुभयो तपाईले?
सर, रेन वाटर हार्भेस्टिङ जुन हाम्रा शासकीय जति पनि भवनहरू छन्, जस्तो कि प्राथमिक शाला भयो, आँगनबाड़ी भयो, हाम्रा ग्राम पञ्चायतका जुन बिल्डिङ छन् त्यहाँका पानी छ, वर्षातको त्यो सबै एकजुट गरेर हामीले एउटा ठाउँमा कलेक्ट गरेका छौं।
अनि जुन रिचार्ज सेफ्ट छ सर, वर्षातको पानी जहाँ झर्दछ त्यहाँ जमिन मुनि पर्कोलेट हुनुपर्छ। त त्यस हिसाबले हामीले 20 रिचार्ज सेफ्ट हाम्रो गाउँको मुनि गरेका छौं अनि 50 रिचार्ज सेफ्टको स्याङ्सन भएको छ। अब चाँडै नै त्यसको पनि काम सुरु हुनेवाला छ।
हुन्छ कल्याणीज्यू, तपाईंसित कुरा गरेर धेरै खुशी लाग्यो। तपाईलाई धेरै धेरै शुभकामना।
सर धन्यवाद। सर धन्यवाद। मलाई पनि तपाईंसित कुरा गरेर धेरै खुसी लाग्यो। अर्थात मेरो जीवन सम्पूर्ण रूपले सार्थक भयो, यस्तो म मान्छु।
बस सेवा गर्नुहोस्। लौ त, तपाईको नाम नै कल्याणी हो, तपाईले त कल्याण गर्नु नै पर्छ। धन्यवाद ज्यू, नमस्कार।
धन्यवाद सर। धन्यवाद सर।
साथीहरू, चाहे सुनिताज्यू होस् या कल्याणीज्यू होस्, भिन्न भिन्न क्षेत्रहरूमा नारी शक्तिको सफलता धेरै प्रेरक छ। म एकचोटि फेरि हाम्रा नारी शक्तिको स्पिरिटलाई मनबाटै सराहना गर्दछु। मेरा प्यारा देशवासी, आज हामी सबैको जीवनमा टेक्नोलोजीको महत्व धेरै बढेको छ। मोबाइल फोन, डिजिटल ग्याजेट्स हामी सबैको जीवनको महत्वपूर्ण अंग बनेको छ। तर के तपाई कल्पना गर्न सक्नुहुन्छ कि डिजिटल ग्याजेट्सको सहयोगबाट अब वन्य जीवहरूसित तालमेल बनाउनमा पनि सहायता पुगिरहेको छ? केही दिनपछि 3 मार्चमा विश्व वन्यजीव दिवस हुनेछ। यस दिनलाई वन्य जीवहरूको संरक्षणप्रति जागरूकता फैलाउने उद्देश्यले मनाइने गरिन्छ। यस वर्ष वर्ल्ड वाइल्ड लाइफ डे को थीममा डिजिटल इनोभेशनलाई सर्वोपरि राखिएको छ। तपाईलाई यो जानेर खुशी हुनेछ कि हाम्रो देशका अलग अलग भागहरूमा वन्य जीवहरूको संरक्षणका निम्ति टेक्नोलोजीको धेरै उपयोग भइरहेको छ। पछिल्ला केही वर्षहरूमा सरकारको प्रयासबाट देशमा बाघहरूको संख्या बढेको छ। महाराष्ट्रको चन्द्रपुरको टाइगर रिजर्भमा बाघहरूको संख्या 250 भन्दा बेसी भएको छ। चन्द्रपुर जिल्लामा मानिस अनि बाघहरूको संघर्षलाई कम गराउनका निम्ति आर्टिफिसियल इन्टेलिजेन्सको सहयोग लिइरहेको छ। यहाँ गाउँ अनि जंगलको सीमामा क्यामेरा लगाइएको छ। जब पनि कुनै बाघ गाउँको छेउछाउमा आउँदछ तब एआई को सहयोगले स्थानीय मानिसहरूलाई मोबाइलमा अलर्ट प्राप्त हुँदछ। आज यस टाइगर रिजर्भको छेउछाउका 13 गाउँहरूमा यस व्यवस्थाबाट मानिसहरूलाई धेरै सुविधा भएको छ अनि बाघहरूलाई पनि सुरक्षा प्राप्त भएको छ। साथीहरू, आज युवा इन्टरप्रेन्योर्स पनि वन्य जीव संरक्षण अनि इको टुरिज्मका निम्ति नयाँ नयाँ इनोभेशन अघि ल्याइरहेका छन्। उत्तराखण्डको रुड़कीमा रोटर प्रिसिजन ग्रुप्सले वाइल्ड लाइफ इन्स्टिट्यूट अफ इन्डियाको सहयोगमा यस्तो ड्रोन तयार गरेको छ, जसबाट केन नदीमा गोहीहरूमाथि दृष्टि राख्नमा सहयोग प्राप्त भइरहेको छ। यसरी नै बेंगलुरुको एउटा कम्पनीले बघिरा अनि गरुड नामको एप तयार गरेको छ। बघिरा एपबाट जंगल सफारीको समयमा वाहनको स्पीड अनि अन्य गतिविधिहरूमा दृष्टि राख्न सकिन्छ। देशका धेरै टाइगर रिजर्भमा यसको उपयोग भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स अनि इन्टरनेट अफ थिङ्समा आधारित गरुड एपलाई कुनै सीसीटीभीसित कनेक्ट गरेपछि रियल टाइम अलर्ट प्राप्त हुँदछ। वन्य जीवहरूको संरक्षणको दिशामा यस प्रकारको प्रत्येक प्रयासबाट हाम्रो देशको जैव विविधता अझ समृद्ध भइरहेको छ। साथीहरू, भारतमा त प्रकृतिसित तालमेल हाम्रो संस्कृतिको अभिन्न अंग रहेको छ। हामी हजारौं वर्षदेखि प्रकृति अनि वन्य जीवहरूसित सह अस्तित्वको भावनासित रही आएका छौं। यदि तपाई कुनै दिन महाराष्ट्रको मेलघाट जानुभयो भने त्यहाँ आफै यसको अनुभव गर्न सक्नुहुनेछ। यस टाइगर रिजर्भको छेउमा खटकली गाउँमा बस्ने आदिवासी परिवारहरूले सरकारको सहयोगद्वारा आफ्नो घरलाई होमस्टेमा रूपान्तरित गरेका छन्। यो उनीहरूको कमाईको धेरै ठूलो साधन बनेको छ। यसै गाउँमा बस्ने कोर्कु जनजातिका प्रकाश जामकरज्यूले आफ्नो 2 हेक्टर जमिनमा 7 कोठाको होमस्टे तयार गरेका छन्। उनी कहाँ बस्ने पर्यटकहरूका निम्ति खानेकुराको प्रबन्ध उनको परिवारले गर्दछन्। आफ्नो घरको छेउछाउ औषधीय बिरुवाहरूको साथमा आँप अनि कफीको रूख पनि रोपेका छन्। यसबाट पर्यटकहरूको आकर्षण त बढेकै छ, अन्य मानिसहरूका निम्ति पनि रोजगारको नयाँ अवसर बनेको छ। मेरा प्यारा देशवासी, जब पशुपालनको बात गर्दछौं तब प्राय गाई भैंसीसम्म नै समाप्त हुँदछ।
तर बाख्रा पनि त एउटा महत्वपूर्ण पशुधन हो जसको त्यति धेरै चर्चा हुँदैन। देशका अलग अलग क्षेत्रहरूमा अनेकौं मानिसहरू बाख्रा पालनसित पनि सम्बद्ध छन्। उडिसाको कालाहाण्डीमा बाख्रा पालन गाउँको मानिसहरूको आजीविकाको साथ साथमा उनीहरूको जीवन स्तरलाई सुधार्ने पनि एउटा ठूलो माध्यम बनिरहेको छ। यस प्रयासको पछि जयन्ती महापात्रज्यू अनि उनका पति वीरेन साहुज्यूको एउटा ठूलो निर्णय छ। यी दुवै बेंगलुरुमा म्यानेजमेन्ट प्रोफेसनल्स थिए, तर उनीहरूले ब्रेक लिएर कालाहाण्डीको सालेभाटा गाउँ आउने निर्णय लिए। उनीहरू केही यस्तो गर्न चाहन्थे कि जसबाट यहाँका ग्रामीणहरूको समस्याहरूको समाधान पनि होस्, साथसाथै उनीहरू सशक्त पनि बनुन्। सेवा अनि समर्पणले पूर्ण आफ्नो यही सोचसित उनीहरूले मणिकास्तु एग्रोको स्थापना गरे अनि किसानहरूसित काम शुरू गरे। जयन्तीज्यू अनि वीरेनज्यूले यहाँ एउटा चित्ताकर्षक मणिकास्तु गोट बैंक पनि खोलेका छन्। उनीहरूले सामुदायिक स्तरमा बाख्रा पालनलाई प्रोत्साहन दिइरहेका छन्। उनीहरूको गोट बैंकमा करिब दर्जनौ बाख्राहरू छन्। मणिकास्तु गोट बैंक यसले किसानहरूका निम्ति एउटा पूरा सिस्टम तयार गरेको छ। यसको सहायताले किसानहरूलाई 24 महिनाका निम्ति दुईवटा बाख्राहरू दिइन्छ। 2 वर्षमा बाख्राहरूले 9 देखि 10 पाठापाठीहरूलाई जन्म दिन्छ। यी मध्ये 6वटा पाठापाठी ब्याङ्कले राख्दछ, बाँकी त्यही परिवारलाई दिइन्छ जसले बाख्रा पालन गर्दछ। यति मात्र होइन, बाख्राहरूको रेखदेखका निम्ति आवश्यक सेवाहरू पनि प्रदान गरिन्छ। आज 50 गाउँका 1000 भन्दा धेरै किसानहरू यस दम्पतिसित आबद्ध छन्। उनीहरूको सहयोगबाट गाउँका मानिसहरू पशुपालन क्षेत्रमा आत्मनिर्भरतर्फ बढ़िरहेका छन्। मलाई यो देखेर धेरै राम्रो लाग्दछ कि विभिन्न क्षेत्रहरूमा सफल प्रोफेसनल्स ससाना किसानहरूलाई सशक्त अनि आत्मनिर्भर बनाउनका निम्ति नयाँ नयाँ तरिकाहरू अपनाइरहेका छन्। उनीहरूको यी प्रयास सबैलाई प्रेरित गर्ने किसिमको छ। मेरा प्यारा देशवासी, हाम्रो संस्कृतिको मन्त्रणा छ परमार्थ परमो धर्म, अर्थात अरूको सहयोग गर्नु नै सबैभन्दा ठूलो कर्तव्य हो। यसै भावनामा हिँडेर हाम्रो देशमा अनेकौं मानिसहरू निस्वार्थ भावले अरूको सेवा गर्नमा आफ्नो जीवन समर्पित गर्दछन्। यस्तै एकजना व्यक्ति छन् बिहारको भोजपुरको भीमसिंह भवेशज्यू। आफ्नो क्षेत्रको मुसहर जातिका मानिसहरूबीच उनका कार्यहरूको धेरै चर्चा छ। यसैले मलाई लाग्दछ कि किन आज उनको बारेमा पनि तपाईहरूसित कुरा नगरौं। बिहारमा मुसहर एक अत्यन्त वञ्चित समुदाय रहेको छ, धेरै गरिब समुदाय रहेको छ। भीमसिंह भवेशज्यूले यस समुदायका नानीहरूको शिक्षामा आफ्नो फोकस गरेका छन् ताकि उनीहरूको भविष्य उज्जवल हुन सकोस्। उनले मुसहर जातिको लगभग 8000 नानीहरूलाई स्कूलमा भर्ना गराएका छन्। उनले एउटा ठूलो लाइब्रेरी पनि बनाएका छन् जसबाट नानीहरूलाई पढाई लेखाइमा राम्रो सुविधा प्राप्त भएको छ। भीमसिंहज्यू आफ्नो समुदायका सदस्यहरूको आवश्यक डकुमेन्ट्स बनाउनमा, उनीहरूको फर्म भर्नमा पनि सहयोग गर्दछन्। यसबाट जरुरी संसाधनहरूसम्म गाउँका मानिसहरूको पहुँच अझ राम्रो भएको छ। मानिसहरूको स्वास्थ्य असल होस् यसका निम्ति उनले 100 भन्दा अधिक मेडिकल क्याम्प्स लगाएका छन्। जब कोरोनाको महासंकट शिरमा थियो तब भीमसिंहज्यूले आफ्नो क्षेत्रका मानिसहरूलाई भ्याक्सिन लगाउनका निम्ति धेरै प्रोत्साहित गरे। देशका अलग अलग क्षेत्रहरूमा भीमसिंह भवेशज्यू जस्ता धेरै मानिसहरू छन् जो समाजमा यस्ता अनेक असल कार्यहरूमा जुटेका छन्। एकजना जिम्मेदार नागरिकको हैसियतमा हामीले यसरी नै आफ्ना कर्तव्यहरूको पालन गरे तब यो एउटा सशक्त राष्ट्रको निर्माणमा धेरै नै सहयोगी साबित हुनेछ। मेरा प्यारा देशवासी, भारतको सुन्दरता यहाँको विविधता अनि हाम्रो संस्कृतिको अलग अलग रंगहरूमा पनि समाहित छ। मलाई यो देखेर खुशी लाग्छ कि धेरै मानिसहरू निस्वार्थ भावले भारतीय संस्कृतिको संरक्षण अनि यसलाई सजाउने स्याहार्ने प्रयासहरूमा जुटेका छन्। तपाईले यस्ता मानिसहरूलाई भारतका प्रत्येक क्षेत्रहरूमा भेट्नुहुनेछ। उनीहरू मध्ये धेरै संख्या उनीहरूको पनि छ जो भाषाका क्षेत्रमा काम गरिरहेका छन्। जम्मू काश्मीरमा गान्दरबलको मोहम्मद मानसाज्यू पछिल्ला 3 दशकहरूदेखि गोजरी भाषालाई संरक्षित गर्ने प्रयासमा जुटिरहेका छन्। उनी गुज्जर बकरवाल समुदायका हुन् जो कि एउटा जनजातीय समुदाय हो। उनले बाल्यकालमा पढाइका निम्ति कठिन परिश्रम गर्नुभएको थियो।
उनी दिनहुँ 20 किलोमिटरको दूरी हिँडेर नै तय गर्दथे। यस प्रकारको चुनौतीहरूबीच उनले मास्टर्सको डिग्री प्राप्त गरे अनि यस्तैमा उनमा आफ्नो भाषालाई संरक्षित गर्ने संकल्प दृढ भयो। साहित्यको क्षेत्रमा मानशाहज्यूको कार्यहरूको सीमा यति ठूलो छ कि यसलाई लगभग 50 संस्करणहरूमा सजाइएको छ। यसमा कविताहरू अनि लोकगीत पनि सामेल छन्। उनले धेरै किताबहरूको अनुवाद गोजरी भाषामा गरेका छन्। साथीहरू, अरुणाचल प्रदेशमा तिरपको बनवङ लोसुज्यू एकजना शिक्षक छन्। उनले वाचो भाषाको प्रसारमा आफ्नो महत्वपूर्ण योगदान दिएका छन्। यो भाषा अरुणाचल प्रदेश, नागाल्याण्ड अनि असमका केही भागहरूमा बोलिन्छन्। उनले एउटा ल्याङ्ग्वेज स्कूल बनाउने काम गरेका छन्। वाचो भाषाको एउटा लिपि पनि तयार गरेका छन्। उनले भावी पिँढीहरूलाई वाचो भाषा सिकाइरहेका छन् ताकि यसलाई लुप्त हुनबाट बचाउन सकियोस्। साथीहरू, हाम्रो देशमा धेरै यस्ता मानिसहरू पनि छन् जसले गीत अनि नृत्यका माध्यमबाट आफ्नो संस्कृति अनि भाषालाई सुरक्षित गर्नमा जुटेका छन्। कर्नाटकका वेंकप्पा अम्बाजी सुगेतकर, उनको जीवन पनि यस विषयमा धेरै प्रेरणादायी छ। यहाँको बागलकोटमा बस्ने सुगेतकरज्यू एकजना लोक गायक हुन्। उनले 1000 भन्दा धेरै गोन्धली गीतहरू गाएका छन्। साथै यस भाषामा कथाहरूको पनि धेरै प्रचार प्रसार गरेका छन्। उनले शुल्क नलिकनै सैकडौं विद्यार्थीहरूलाई ट्रेनिङ पनि दिएका छन्। भारतमा उमंग अनि उत्साहले भरिएका यस्ता मानिसहरूको कमी छैन, जसले हाम्रो संस्कृतिलाई निरन्तर समृद्ध बनाइरहेका छन्। तपाई पनि उनीहरूबाट प्रेरणा लिनुहोस्, केही आफ्नो गर्ने प्रयास गर्नुहोस्, तपाईलाई धेरै सन्तोषको अनुभव हुनेछ। मेरा प्यारा देशवासी, 2 दिन पहिले म वाराणसीमा थिएँ अनि त्यहाँ मैले एउटा धेरै नै शानदार फोटो प्रदर्शनी देखेँ। काशी अनि छेउछाउका युवाहरूले क्यामेरामा जुन मोमेन्ट क्याप्चर गरेका छन् त्यो अद्भुत छ। यसमा धेरै फोटोग्राफ यस्ता छन् जुन मोबाइल क्यामेराद्वारा खिचिएका थिए। साँच्चै आज जोसित मोबाइल छ उनी एक कन्टेन्ट क्रिएटर बनेका छन्। मानिसहरूको आफ्नो योग्यता अनि प्रतिभा देखाउनमा सोसियल मिडियाले पनि धेरै सहयोग गरेको छ। भारतका हाम्रा युवा साथीहरूले कन्टेन्ट क्रिएटरको क्षेत्रमा अद्भुत कार्य गरिरहेका छन्। चाहे कुनै पनि सोसियल मिडिया प्लेटफर्म होस्, तपाईहरूले अलग अलग विषयहरूमा अलग अलग कन्टेन्ट सेयर गरिरहेका हाम्रा युवा साथीहरू भेट्नु नै हुनेछ। टुरिज्म होस्, सोसियल कज होस्, पब्लिक पार्टिसिपेसन होस् अथवा प्रेरक जीवन यात्रा, यससित सम्बन्धित विभिन्न प्रकारका कन्टेन्ट सोसियल मिडियामा उपलब्ध छन्। कन्टेन्ट क्रिएट गरिरहेका देशका युवाहरूको आवाज आज धेरै प्रभावी बनिसकेको छ। उनीहरूको प्रतिभालाई सम्मान दिनका निम्ति देशमा नेशनल क्रिएटर्स अवार्ड शुरू गरिएको छ। यसको माध्यमबाट अलग अलग क्याटेगोरिजमा ती चेन्ज मेकर्सलाई सम्मानित गर्ने तयारी भइरहेको छ, जसले सामाजिक परिवर्तनलाई प्रभावी बनाउनका निम्ति टेक्नोलोजीको उपयोग गरिरहेका छन्। यो कन्टेस्ट माइगभमा चलिरहेको छ अनि म कन्टेन्ट क्रिएटर्सलाई यससित आबद्ध हुनका निम्ति आग्रह गर्दछु। तपाई पनि यदि यस्ता इन्ट्रेस्टिङ कन्टेन्ट क्रिएटर्सलाई चिन्नुहुन्छ भने उनीहरूलाई नेशनल क्रिएटर्स अवार्डका निम्ति अवश्य नोमिनेट गर्नुहोस्। मेरा प्यारा देशवासी, मलाई यस विषयका निम्ति खुशी छ कि केही दिन अघि मात्र चुनाव आयोगले एउटा अर्को अभियानको शुरूआत गरेको छ, मेरा पहला भोट देश के लिए। यसको माध्यमबाट विशेष रूपले फर्स्ट टाइम भोटर्ससित धेरभन्दा धेर संख्यामा मतदान गर्ने आग्रह गरिएको छ। भारतलाई जोश अनि ऊर्जाले भरिएको आफ्नो युवा शक्तिप्रति गर्व छ। हाम्रा युवा साथीहरूले चुनावी प्रक्रियामा जति धेर अंशग्रहण गर्नेछन्, यसको प्रतिफल देशका निम्ति त्यति नै लाभकारी बन्नेछ। म पनि फर्स्ट टाइम भोटर्ससित आग्रह गर्दछु कि उनीहरूले रेकर्ड संख्यामा मतदान गरून्। 18 वर्ष पुगेपछि तपाईलाई 18औं लोकसभाका निम्ति सदस्य चुन्ने अवसर प्राप्त भएको छ। अर्थात यो 18औं लोकसभा पनि युवा आकांक्षाको प्रतीक हुनेछ। यसैले तपाईको मतदानको महत्व अझ बढेको छ। आम चुनावको यस हलचल बीच तपाई युवा न केवल राजनैतिक गतिविधिहरूको अंश बन्नुहोस्, तर यसबीच चर्चा अनि बहसलाई लिएर पनि जागरूक बनिरहनुहोस् अनि स्मरण गर्नुहोस्, मेरा पहला भोट देश के लिए। म देशका इन्फ्लुएन्सर्सलाई पनि आग्रह गर्दछु, चाहे त्यो खेल जगतको होस्, फिल्म जगतको होस्, साहित्य जगतको होस्, अन्य प्रोफेसनल्स होस् वा हाम्रा इन्स्टाग्राम अनि युट्युबका इन्फ्लुएन्सर्स होस्, उनीहरूले पनि यस अभियानमा उत्साहपूर्वक अंशग्रहण गरून् अनि हाम्रा फर्स्ट टाइम भोटर्सलाई मोटिभेट गरून्। साथीहरू, मन की बातको यस एपिसोडमा मसित यति नै। देशमा लोकसभाको चुनावको माहौल छ अनि जस्तो कि पछिल्लो चोटि भएको थियो, सम्भावना छ कि मार्च महिनामा आचार संहिता पनि लागू हुनेछ। यो मन की बातको धेरै ठूलो सफलता हो कि बितेका 110 एपिसोडमा हामीले यसलाई सरकारको छायादेखि पनि टाढा राख्यौं। मन की बातमा देशको सामूहिक शक्तिको कुरा हुँदछ, देशको उपलब्धिको कुरा हुँदछ। यो एक किसिमले जनताका, जनताका लागि, जनताद्वारा तयार हुने कार्यक्रम हो। तर फेरि पनि राजनैतिक मर्यादाको पालन गर्दै लोकसभा चुनावका यी दिनहरूमा अब आगामी 3 महिना मन की बातको प्रसारण हुने छैन। अब जब तपाईहरूसित मन की बातमा संवाद हुनेछ, तब त्यो मन की बात 111औं एपिसोड हुनेछ। आगामी दिनमा मन की बातको प्रारम्भ 111 को शुभ अंकबाट हुनेछ। तब यसभन्दा राम्रो कुरा के होला? तर साथीहरू, तपाईहरूले मेरो एउटा काम गरिरहनु पर्नेछ। मन की बात अवश्य 3 महिनाका निम्ति रोकिएको छ, तर देशका उपलब्धिहरू रोकिने छैनन्। यसैले तपाई मन की बात ह्यासट्यागसित समाजका उपलब्धिहरूलाई, देशका उपलब्धिहरूलाई सोसियल मिडियामा हाल्दै गर्नुहोस्। केही समय पहिले एकजना युवाले मलाई एउटा राम्रो सुझाव दिएका थिए। सुझाव यो थियो कि मन की बातका आजसम्मका एपिसोडबाट छोटा छोटा भिडियो युट्युब सर्ट्सका रूपमा सेयर गर्नुपर्नेछ। यसैले म मन की बातका श्रोताहरूसित आग्रह गर्दछु कि यस्ता सर्ट्सलाई धेरै सेयर गर्नुहोस्। साथीहरू, जब आगामी दिनमा तपाईहरूसित संवाद हुनेछ, तब फेरि नयाँ ऊर्जा, नयाँ जानकारीहरूसित तपाईहरूसित भेट्नेछु। तपाईहरू आफ्नो ध्यान राख्नुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।